के गरे?
खै च्याउ भनेको अब यस्तो हो, खासमा जाग्नु पर्ने, बाक्लो जाग्नु पर्ने हो। हो, यत्रो यत्रो भेटिनु पर्छ कि मम्मी?
हजुर।
यत्रो च्याउ कसले देख्ने हो? सो फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु, हामी सबैजना ठिक छौँ। अनि आज फेरि हामी च्याउ खान जान लाग्छौँ कि फेरि असोजको महिना च्याउ कहाँ भेटिन्छ कि। अनि मम्मीले फेरि आज त च्याउ खाने हो खाने हो जस्तो मैले भन्नुभयो। ए च्याउ खोज्ने मान्छेहरू, मम्मी, दुईटा भाउजू अनि म जान लाग्छौँ। के न दसैँ आउने बेला कहाँ भेटिन्छ कि च्याउ? दसैँ आउने बेला असोजको महिना पनि च्याउ भेटिन्छ। त्यत्तिकै डुलाउने ल्याउने बलै त्यहाँले त्यो पाते बिच्छीले चिल्छ, बरु मच्छरले टोक्छ।
भेटिन्छ अनि के गरेर पार्टी
एकदम मलाई अघि नै यहाँ घर मच्छरले टोकेर यहाँ यत्रो उठेछ। अब जानुपर्ने फेरि खोला तरेर च्याउ खोज्न। ए खुट्टा भिज्यो? मम्मी खुट्टा काट्दै थियो, घरभरि नभिजाउने, यहाँभरि हिँड्ने बेला सोध्न पाउने, त्यो ढुङ्गा हालिदिनु हुन्थ्यो नि बरु।
मलाई
अनि मम्मीको चप्पल के चप्पल किन तेरो चप्पल लगायो?
गाउँ। मेन बाटो पऱ्यो
कता जाने हो खोज्नु मम्मी?
जाने।
हुन्छ। पोहोर साल एक दिन रमेशमा आएर हेर्थ्यौँ घाँस काट्न थियौँ, बाटोमा मान्छे हिँडिरहेको के भन्थ्यो मलाई त फु कस्तो लाज लाग्यो क्या, बाटोमा घाँस काट्ने उता अलिक पर गएर काटौँ भन्छ अरे। लाज मानिन्छ बाटोमा घाँस काट्ने। यस्तो दामी घाँस छ यहाँ।
एउटा भेटाउनु राखेको छ ल।
भाउजूले यहाँ एउटा च्याउ भेटाउनु भएको छ, त्यही पनि कस्तो च्याउ छ है त्यो।
पहिले टुप्पा ढल्यो, अब जरा पनि ढल्यो।
कुहिया खा ज्ञानी?
रहन्छ के गरे?
खै
यो त सल्ले होइन र मान्छे सानो सानो
सल्यो होइन कि डोख्ले हो?
रोक्दै भन्छन् यसलाई।
सल्यो च्याउ त होइन होला क्या, जागेको छैन होला। असोजको महिना च्याउ खान आउनुहुन्छ, त्यही पनि झुम्के च्याउ भन्ने गरे, च्याउको नाम फेरि झुम्के च्याउ, त्यही च्याउ भेट्या खा भनेर आएको।
यहाँबाट त्यो बाटो लगाएर के
आज फेरि कत्रो प्लास्टिक, फेरि मलाई
रहेछ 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 यहाँ रहेछ।
यत्रो प्लास्टिक त असार साउनको महिना पो त भरिने।
रहेछ रहेछ रहेछ, के रहेछ आन्टी?
मैले भेटाएपछि खान पान्ने साँझ गरे अब भयो त। अहिले मैले मम्मीभन्दा धेरै भेटाएपछि फेरि मैले खान नदिएपछि कस्तो होला।
यो त्यो जागेर चाहिँ नि, कस्तो त्यो जागेर चाहिँ
अनि साथीहरू हामी फेरि च्याउ खोज्न 3 बजेको छ कि अहिले 3 बजेको छ। ए यो माकुराको जाल मात्रै। 3 बजे च्याउ खोज्न आएको छौँ, 5 बजेसम्म त यहाँ वनबाट निस्किनु पर्यो। 5 बजेसम्म कति भेटिन्छ है। यहाँ सस्तै जागेर जान्थ्यो कि सब कुहिया छ।
कुहिन्न त किरा पर्दैन। चाहेन भने मानेर लग्ला पर्छ।
हाम्रो मम्मीले कति कत्रो पोल्थिन अझै।
एक नम्बरमा।
च्याउ भनेको अब यस्तो हो, खासमा जाग्नु पर्ने, बाक्लो जाग्नु पर्ने हो। हजुर मम्मीले फेरि मलाई नछोडे गरेर करायो। अनि भाउजूले के भन्नु भएको छ कि म त भाउजूलाई त त्यो टिप्न लागेको जस्तो मात्र देख्छु।
हर बार कहाँ घुमेर फेरि टपकै।
अनि यहाँ त भेटेको छ कि भनेर आउने भइगयो त। अनि एकै मान्छे उठ्दैन, उठेपछि त्यहाँ छ कि भन्ने हुन्छ नि। कस्तो मच्छरले टोके खा। यति भएको छ च्याउ, यति प्लास्टिक फेरि आज थोडा ठुलो छ। मम्मीले मलाई नछोर है भनेर सुन्नुभयो थियो कि नै? च्याउ सानो छन् कि ठुल्ठुला भए त हुन्थ्यो त, यस्तो
सानो भए सस्तै भेटिया त कौला भर्खर जाग्ला राम्रो हुनु अब।
हुन्थ्यो अरे।
सब निको होला।
यहाँ मम्मीले फेरि भेटाउनु भयो क्या आज कि।
धेरै छ कि यहाँ
यो फुलफुला पुग्यो होइन त, अस्ति पुरा आएको हुन्थ्यो नि।
हो। यत्रो यत्रो भेटिनु पर्छ कि मम्मी, यत्रो यत्रो सस्तै भेट्यो भए त एकछिनमा पुग्न्थ्यो कि एक प्लास्टिक च्याउ। मम्मीले यहाँ कतिखेर भेटाउनु भएको टप्पा टपर टिप्ने फेरि च्याउ त च्याउ भन्ने मान्छेलाई भेट्या छ जे होस्। साथीहरू होइन, हाम्रोतिर यस्तो च्याउ पनि खान्छन् कि यो च्याउ पनि खान्छन्, यो यस्तो च्याउ पनि खाने अरे। कति छ यहाँ, यहाँ पनि रहेछ। यति भयो च्याउ भेटिछ अझै होस्। अहिले यति भएको छ। कता भेटिन त्यो दादा?
पहिला पहिला भेट्ने थियो,
घाँसी पनि कस्तो हुन्छ
यहीँबाट माथि तेलको बाटो रहेछ मजाले।
मलाई त मच्छरले टोकेको छ क्या।
झन् खै तेरो लट्ठी हान्दै
च्याउ टिप्न कता फालेँ कि मैले अघि। च्याउ कति भेट्टा छ भने चाहिँ यति भेट्टा छ कि।
हिँड्दिनँ।
वन बिर्स्यो अरे, अब हराउनु भयो यहीँ।
आउनु हाम्रो टिबिया मसिना हिँड्दिनँ अनि त्यहाँबाट यसरी त गयौँ हामी।
होइन के हो, माइल भाउजूको त प्लास्टिक भरिनु छ है साँच्ची भाइ। च्याउ भेट्यो, च्याउ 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 च्याउ। साथीहरू अब यत्रो च्याउ कसले देख्छ क्या यहाँ?
हजुर हजुर
यत्रो च्याउ कसले देख्ने हो? पुग्यो त छ्याक, अब जाने घर। यस्तै डोपटा ओढ्दाखेरि पनि यता यता टोकेर त्यो उसले मैले त अझ फालेको
जानिन
छैन होला कि त्यो त।
जाएको छ के थाहा।
जिब्रे साग पनि भेटिन्छ यहाँ।
ल यति हो च्याउ, हेर्नुहोस् गाइस, च्याउ यति हो।
बसौँ अब एकछिन।
यो कतिजनाले खाला भनेर सोध्नु त
यति खाने अचार जस्तो, अचार खाने, अचार अचार जस्तो पनि होइन, अचार खाने।
आफू त भैँसी जस्तो खाने।
मेरो भरि यतिको च्याउ अनि बाबुले खान्न, दुईजनालाई सक्छ अन्त।
त्यो टोके खा मलाई फेरि मच्छरले। खै हाम्रो फेरि घाँस काट्न पसेको।
के अरे आमा यो फाल्यो भने बाख्रालाई खुवायो माछा बाख्रालाई।
ल साथीहरू अब हामी गयौँ घर।
कहाँ गएको?
यहाँ मम्मीले चाहिँ हाल्नु भएको छ मेरो प्लास्टिकमा।
कहाँ गएको? एउटा गल्ती छैन नि क्या अहिले
जाम जाम।
बाटोमा। त्यही पनि अरू रप्ट भन्नुवाला निकाली गठाउनु कुरो
के
मम्मी खुट्टा भिज्ने भयो अब। ए मम्मी पानी उछटिन्छ है।
धन्नै मार्नुहुन्छ ढुङ्गा पर्छ के काम गरे होला के काम
पानी अघि न अलि धुम्रो थियो, अलि तल राम्रो छ।
मेरो खुट्टा रुच्दैन त।
के अन्त अब अलि सानो भयो बोक्ने थियो नि मम्मीलाई। खुट्टा भिज्यो भिज्यो मम्मी, खुट्टा भिज्यो अब त काटेको हौ।
घाँस
पैसा बस्ने छ नि। नयाँ नयाँ स्यान्डलहरू, नयाँ नयाँ
पैसा भए चाहिँ
कहाँ छ र मम्मी लसुन?
मान्छे टन्नै लसुन।
के अरे अन्त हालिदिएको होला नि काटेर।
घर आइपुग्यौँ। कस्तो आँखामा लाग्यो नि घाम, ट्याक्क है यहाँ घाम त।
मुटु कलेजा त के भएको छ।
भोक लागेर आज फेरि हाम्रो केही त्यहाँ पनि रहेछ।
बिचारो बिचारै
दामी जाग्यो नि।
मौरो जमाना राम्रो हुन्छ गरेर त्यहाँ
चल्लीहरू चरिरहन् फेरि यहाँ।
सल्लै खाजा राम्रो हुन्छ, हामीले पनि खाँदैनौँ अब। त्यसले खावा रहेछ त।
हाम्रो घर आयो। अब रमेशले मार खाने भयो।
होइन, त्यही बेला आउँछ क्या
बाख्रा चराउने भने मान्छे किन यहाँ गेम खेल्दै बस्ने?
यसले बाख्रा चरायो कोकोला खाने
चराइन,
हाम्रो पनि लगिदिनु।
एकैछिन चराइकन त बस्यो होला जस्तो नि।
अहिले त
खासै बर्माइन नै मैले पनि।
हेर त ओदै ओदै मान्छे म त।
भारी बोकेर आएको बेला किन हो नानी?
ओ तल तल पर पर घुम्न जाइन र आ बाजु च्याउ
यति भएछ,
कोही पुगिहाला
यति भयो च्याउ आमा छोरीको।
पुत्रुङ पुत्रुङ गर्दैछ माइले। आटो त पिसी जान्छ क्या।
हाम्रो बोली सुन्न बित्तिकै चाहिँ कराउने बाख्रा जा चल्ला पछि गरिरहेको छु यहाँ। मकै हालिदिने मम्मी।
त्यहाँ आटो छ त, त्यो खेला बेला दिउँसो
कहाँ? ए त्यहाँ रहेछ त त्यसमा उता उता जाके त
त्यहाँभित्र बान्ने त त्यसले पिठाइ गर्छ आधा। यही केटा हो छाडिदिने
बस्नु है। भित्र घाँस छैन, बाहिर खान्छ।
अँ छाड्दे क्या छाड्दे।
आऊ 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 आऊ
उता गयो हेर्ने, उता परबार गयो लैदिने खेल्ने। भात छैन त्यहाँ बास बास
आऊ आऊ
जान्छ त्यो। ऊ त्यो चल्लो क्या बिचारा पङ्ख जस्तो छ, म जान्छ त्यो।
आऊ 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 आइज आइज छिटो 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 सबै आऊ।
ओ यो गु खाएन नि खान्छ।
बाहिरको दुनियाँ देख्न पाए भन्छ चल्लाले त बिचारा।
ऊ त्यो प्यालो कठाउ गोलीर हाल्दै
भित्र थुनेको थुने घाँस खान नपाउने, भित्र घाँसै जागे छैन।
ऊ त्यो प्यालो कठाउ गोलीर हाल्दै। यो पोथीले पनि खोजेको छ कता गयो।
च्याउ खोजी खोजी वनभरि डुली डुली आएर पनि घर फेरि काम यस्तै हुन्छ, यस्तै लाइन लागिरहन्छ काम एकाएक। त्यो कान दुखेछ त आज टपले बिहान लगाएको साँझसम्म पनि कस्तो छिटो दुखेको यहाँ कान।
यो पोथी पनि कहिले ठुलो हुँदैन नि त, यसलाई पनि अब एक दिन झोल।
साथीहरू म नि अघि त म त च्याउ खोजेर आएँ, अनि एकैछिन आउन बित्तिकै च्याउ खनाएँ अनि यताउति काम गरेँ कि थोरै मात्रै। अनि त्यसपछि म त यस्तो थका लगाएर म सुतेँ, अनि भर्खर उठेछु म। नानीले पकाए आज खाना पाकिसक्यो नानी। अब मलाई खाना देऊ, म फेरि सुत्छु अब है।
म पहिला मेरो काम सक्छु अनि
त्यस्तो कुरा हुन्न। आज फेरि नानीले पकाएको खाना
हजुर।
च्याउसँग फेरि आज खाने हो। लुङ्गीलाई के दिनु त बस्ने छोड्दा भए हुन्थ्यो त।
चर्को र तिम्रो भोलि काटी अचार त हो।
अचार खाने त्यस्तै हो त।
सामान तिम्रो दिन्छौ।
त्यो पर्व खायो तिते घिना फोर्छ, त्यही डराउने।
चार पर हालिदिनु होला चार।
म चाहिँ गएँ, आउँदै गर तिमीहरू। ल्याइदैन नाइ, म साइडबाट आएको छु कि एकदम बिस्तारै। ओहो ल साथीहरू, अब सबै काम सकेर सुत्न पनि आइयो, अब सुत्ने हो। मलाई त आज अर्कै भएको छ क्या, शरीर अलि बिसन्चो टाइपको भएको छ, त्यही भएर छिटो छिटो सुत्ने हो। त्यही साथीहरू, आजको कामहरू तपाईँलाई के कस्तो लाग्यो? आशा गर्छु कि मेरो भिडियो पुरा हेर्नुभएको छ भन्ने। साथीहरू, आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.